गरेको थिएँ। तर सबभन्दा पहिल्यै सान्निध्यमा बसेर, नजिक बसेर, परिवारसँग सँगै बसेर थाहा पाएको रामदाई हो। तुर्लुङबाट आउनेलाई अहिले पनि धेरै राप्रपामा लागेका, कम्युनिस्टमा लागेका, काङ्ग्रेसमा लागेका, स्वतन्त्र भएका, धरोमा लागेका सबैलाई मैले चिन्दछु। तर चाहिँ के भने रामदाई चाहिँ हाम्रै परिवारमा घरमै आएर बसेर सँगै बसेको हुनाले सुरुदेखि नै उहाँको सबै व्यवहार, छोराछोरी परिवार सबैसँग मेरो आफ्नै परिवारसँग सम्बन्ध भएको हुनाले उहाँको मृत्युले मलाई अत्यन्तै ठुलो व्यक्तिगत रूपबाट झट्का लागेको छ। उहाँ हामीलाई त्यति बेला बाहिरबाट पोखरा आएर पछि कठिन काम थियो, एक्लै पर्दाखेरि अर्को कोही मान्छे हुँदैन थियो। आजको सबै हामी घर घर बाहिरका मान्छे सबै यहाँ बसेका छौँ, कोही हुँदैन थियो। हामी बाहिर आएका मान्छेलाई लोकल मान्छेले बाहिर आएका भन्थ्यो, यो त पर्वतीय हो, यो त फलाम हो, सैलानी हो भन्थे। त्यति बेलामा हामी एकै ठाउँ हुने मान्छे बहुत ठुलो प्रेम हुन्थ्यो। यहाँ नेपालको अहिले बाहिर गएपछि हामी टोपी लगाएको मान्छे देख्यो भने मेरो भाइको अँगालो हाल्न मन लाग्यो जस्तै त्यस्तै हुन्थ्यो हामीलाई त्यति बेला। त्यति बेला जस्तो राम्रो सम्बन्ध थियो। उहाँ चाहिँ आँखामा हालेर पनि नबिजाउने मान्छे, उहाँ आँखामा हालेर पनि नबिजाउने मान्छे, सरल मान्छे, आँखालाई सहयोग गर्नुपर्छ भन्ने मान्छे, मलाई चाहिन्छ मलाई देऊ नभन्ने मान्छे, मलाई अरूले त मलाई देऊ मलाई देऊ मलाई देऊ भन्छन्, मलाई होइन यिनलाई देऊ, यिनीहरूलाई देऊ, कठैबाट यसले के गर्छ भरे भन्ने खालको मान्छे उहाँ हुनुहुन्थ्यो। त्यसैले उहाँले चाहिँ कुनै काममा, कुनै पार्टीमा, कुनै पदमा नबसेर पनि उहाँले समाजमा एउटा प्रतिष्ठा प्राप्त गर्नुभएको छ। उहाँको चाहिँ इतिहास बनेको छ। छोराछोरीले घर परिवारजनलाई म आग्रह गर्न चाहन्छु, उहाँको त्यो इतिहास बचाउनका लागि उहाँले गरेकै कामलाई तपाईँहरूले साथ दिएर अगाडि बढ्न आज प्रारम्भ गर्नुभयो। एम्बुलेन्स जस्तो महत्त्वपूर्ण सेवाको कार्यलाई थोरै भए पनि तपाईँहरूको भावना विशाल छ, त्यो विशाल भावना त्यहाँ मिसाउनु भएको छ। परिवारजनका सबै भाइ बहिनीहरूलाई, नानीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दाजुभाइ दिदीहरू, मैले के अरू के भन्नु छैन, एउटा उदाहरण दिन चाहन्छु। इतिहासमा के आउँछ भने जसले लिन खोज्यो ऊ इतिहासमा नासिएको छ, सबै मूल नाश भएको छ। जसले दिन खोज्यो सधैँभरि बाँचिरहेको छ। उदाहरणका लागि दुर्योधनले 5 गाउँ देऊ हामीलाई भएर युधिष्ठिरहरूले आएर भन्दा एउटा सियोको टुप्पो पनि दिन्न भएर भन्यो। आज इतिहासमा दुर्योधनको सम्पूर्ण रूपले नाश भएको छ। तर रामको राज्य भरतले पाए, यो राज्य मेरो होइन दाइको हो भनेर खडा ल्याएर, उनका पाउ ल्याएर खडा ल्याएर राखेर पूजा गरेर शासन गर्ने भरत आज युग युगसम्म बाँचिरहेका छन्। इतिहासमा उनको अर्कै नाम छ। त्यसले जसले दिन जान्यो ऊ इतिहासमा बाँचिरहन्छ, जसले लिन खोज्यो ऊ इतिहासमा नाश हुन्छ। त्यसैले हामीले रामदाईको मृत्युबाट के सिक्यौँ भने हाम्रो बाँकी जति शेष जीवन छ हामीसँगको वस्तु अरूका लागि होस्, अरूलाई दिन सकौँ। मुखले, वचनले, व्यवहारले सबैलाई अरूलाई सहयोग हुने किसिमबाट हामीले काम गरौँ, कसैलाई दुःख हुने काम नगरौँ। हाम्रा कारणले कसैलाई दुःख भयो भने त्यो परत्रमा गएर हामीले बिहोर्न पर्छ। हाम्रा कारणले अरूलाई सुख होस् भन्ने व्यवहार हामीले गऱ्यौँ भने सधैँ इतिहासमा हामी बाँचिन्छ। त्यसैले समय हाम्रो हातमा छैन, कति बेला जाने हो हाम्रो थाहा पनि छैन। राम्रो काम गरौँ, तिनी काम गरौँ भन्ने कुरा रामदाईको जीवनबाट हामीले सिकौँ। उहाँको आत्मालाई शान्ति मिलोस्, यही शुभकामना म दिएर घर परिवार सबलाई एक्लै रामदाई जानुभयो, हामी सबै तपाईँको साथमा छौँ। कोही एक्लोको अनुभव नगर्नु होला, टुरोको अनुभव नहोला। मरेर हामी सबै जाने हो, हामी सबै बाँच्ने होइन। तर हाम्रो जीवन मरे, हामी पछि मरेर जाने गएपछि हामी पछिकाले सम्झनी गरी हामीले काम गऱ्यौँ, अरूलाई दिने काम गऱ्यौँ, सेवा गरी काम हामीले गऱ्यौँ भने हामीलाई पनि सबैले सम्झनेछन्। सबैले सम्झनी गरी बाँकी शेष आयु बिताउने गरी हामी अगाडि बढौँ। यही सबै अनुरोध गरेर उहाँको रामदाईको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। परिवारलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा मलाई सहभागी हुने त्यत्रो पुरानो मेरो स्मरण, मेरो सम्बन्धलाई स्मरण कायम राख्ने गरेर यहाँको आयोगले मलाई जानकारी दिनुभयो, बोलाउनु भयो, थाहा दिनुभयो। म हिजो अस्ति पनि आउन सकिनँ, त्यसलाई म क्षमा माग्दै यो मलाई आज बोलाएकोमा हार्दिक धन्यवाद दिएर एकपल्ट फेरि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि अत्यन्तै आफ्नो सान्दर्भिक मन्तव्य दिएर जानुभयो र हामी अब परिवारको तर्फबाट धन्यवाद मन्तव्यसहित आफ्नो श्रद्धाञ्जली मन्तव्य दिनका लागि स्वर्गीय रामकाजी गुरुङको भाइ नेपाली कांग्रेस पर्वतको पूर्व वाणिज्य सभापति आदरणीय मित्र देवराज गुरुङलाई अनुरोध गर्दछु।
नेपाली कांग्रेस